ब्लुमफिल्ड टी गार्डन होइन यो, यहाँको तपाईँ जति पनि यो गार्डनमा कार्यरत हुनुहुन्छ, ग्रुप डी ग्रुप सी स्टाफहरू, सब स्टाफ, हामी त ग्रुप डी ग्रुप सी भन्दैनौँ, सिधै वर्कर र सब स्टाफ सुपर स्टाफ भन्छौँ नि है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अलिकति खालि टाइम लिन चाहन्छु। हामी चाहिँ यो अहिले भोटको सिलसिलामा यहाँ आएको छौँ। तपाईँहरूलाई थाहा छ, यो 23 तारिक, आउँदो 23 तारिक विधानसभामा हामीले एकजना विधायक पठाउनु पर्नेछ। अनि यसपालि हामी फ्रेङ्कली भन्नुपर्दा हामी भाजपा गठबन्धनको तर्फबाट आएको छौँ। अनि हाम्रै यहाँ नजदिक गाउँ पादी निम्की डाँडाकै मेरो प्रिय साथी नोमन राई, उहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ। उहाँको सिम्बल फर्स्टमै छ कमलको फुलमा। कमलको फुललाई त अब प्रायः कमान बस्तीहरूले रुचाउँछ। कोभिडको टाइममा रासनहरू राम्रोसँगले हेरिदिएकोले धेरै कृतज्ञता उहाँहरूले प्रदान गर्नुहुन्छ। अनि यसरी जिताइ पनि रहेको छ, तर जति जस्तो पाराले जिताएको छ उहाँहरूले पाउनु सकेको छैन भन्ने त्यो अनुभूति पनि छ, तपाईँहरूलाई लाग्छ। र यसै सिलसिलामा तपाईँहरूलाई म के भन्न चाहन्छु भने याद गर्नुहोस् कि म पनि गिङ कमानको हो। अन्त कमानमा के हुन्छ हामीलाई थाहा छ। कमानमा अझै यहाँको तपाईँहरूको अलिक राम्रो रहेछ, कमान राम्रोसँगले चल्दो रहेछ। अरू कमानमा त पुरा दुःख छ, त्यो तपाईँहरूले सोसियल मिडियामा हेर्नुहुन्छ होला। हाम्रै राम्रो, हाम्रो पनि त्यतिको राम्रै चल्छ, तर पनि अब खर्चहरू ढिलो भइरहेको, 15 दिनदेखि 20 दिन, 20 देखि 30 दिन हो त्यस्तो भएकोहरू छ। अनि स्पेसली यो पिएफ, बिचरा रिटायरमेन्ट यत्रो वर्ष सर्भिस गरिसकेपछि, सेवा गरिसकेपछि चाहिँ पिएफहरू ढिलो पाइदिने, ग्रेजुटी ढिलो पाइदिने त्यस्तो समस्याहरू थियो। अझै छ लङभ्यूतिर त्यस्तो भएको तपाईँहरूले फेसबुकमा हेर्नुहुन्छ होला। अब यो चाहिँ के भएको थियो भने तपाईँहरूले चाहिँ जानकारी दिनुपर्छ, किनभने हाम्रो चिया श्रमिकहरूकोमा चाहिँ के हुन्छ भने जानकारी कम्ती हुन्छ, हामी त्यति पढेको हुँदैन। मेरो आमा पनि कुल्ली नै हुनुहुन्थ्यो, मेरो बाजे चपरासी हुनुहुन्थ्यो। र अब पढे, अब उहाँहरूले कोसिस गरेर तपाईँहरूले पढाउनु हुँदैछ आफ्नो नानीहरूलाई। उहाँ नानीहरू पनि अब पढेर चाहिँ अब कानुनहरू चाहिँ अलिकति देशको बुझ्नुपर्छ, यो लेबर कानुनहरू। अब हाम्रो ट्रेड युनियनहरूले प्रायः चाहिँ एउटै कानुनको खालि कुरा गर्छ, त्यो ट्रेड के अरे प्लान्टेसन लेबर एक्ट, बाँकीको कुरा गर्दैन उहाँहरूले। किनभने हाम्रो ट्रेड युनियनको लिडरहरू पनि त्यति शिक्षित भएको छैन, हुँदैन। तपाईँले हेर्नुहोस्, हाम्रो लयरहरू कहिले पनि ट्रेड युनियनको लिडर भएको देख्दैनौँ। खास त एडभोकेटहरू हुनुपर्ने, किनभने हामीलाई चिया श्रमिकहरूलाई त्योमा हामीमाथि लागू हुने कानुनहरू चाहिँ प्लान्टेसन लेबर एक्ट खालि होइन नि त, हामीमाथि बोनस एक्ट लाग्छ, मिनिमम वेजेस एक्ट लाग्छ। मिनिमम वेजेस एक्ट चाहिँ एक्ज्याक्टली लाग्दैन, त्यो पनि म तपाईँहरूलाई भन्छु। तर यो बोनस एक्ट लाग्छ, पिएफ एक्ट लाग्छ, होइन, ग्रेचुटी एक्ट लाग्छ। त्यस्तो कुरामा चाहिँ अब ट्रेड युनियनहरू त्यस्तो कुरा गर्दैन। म खुद ट्रेड युनियनहरूसँग डुलेको हो उहाँहरूलाई। अन्त हामीलाई प्रायः लाग्ने चाहिँ यो प्लान्टेसन लेबर एक्ट 1951को, 51 सालको, यो ब्रिटिस टाइमको जुन त्यति बेला धङधङ्गी थियो त्यो हिसाबले बनाएको हो। अन्त त्यो हिसाबले भने जति हामीले पाउनुपर्ने फ्रिन्ज बेनिफिट्सहरू अहिले पाउँदैन हो, पहिला जस्तो छैन, पुरा काटिएको छ। र हामी बार बार लाग्थ्यो कि अब यत्रो वर्ष 78 वर्ष भारतवर्ष भए के अरे स्वतन्त्र भएको समय भइसकेपछि यसमा बदलाव आउनुपर्छ। अहिलेको हकिकत के छ, अहिले के अरे मार्केटमा कति प्राय के अरे भ्यालु कति छ, दामहरू कति छ, महँगाइ कति छ, त्यो हिसाबले हुनुपर्ने भन्ने कुराहरू उठ्थ्यो। र प्लान्टेसन लेबर एक्टलाई जहिले पनि संशोधन हुनुपर्छ भन्ने हाम्रो चाहना थियो, किनभने यो पुरानो, साह्रै पुरानो भयो त्यो। र त्यो हिसाबले त्यसको अनुरूप यहाँ काम पनि भएको थिएन। अब घर नदिँदा उनीहरूलाई फाइनहरू जति दिन्थ्यो त्यो फाइन एकदमै कम्ती फाइन थियो, बरु फाइन तिर्छु तर घर बनाइदिँदिनँ भन्थ्यो मालिकहरूले, त्यस्तो खालको थियो।
आयो त।
अनि अहिले चाहिँ के भयो भने 2019 सालमा दिल्ली पार्लियामेन्टमा चाहिँ एउटा कानुन पास भयो। त्यो कानुन पास चाहिँ कस्तो भयो भनेपछि हाम्रो
ए हुन्छ हुन्छ, आएको छुइनँ, टाउकोमै छु।
केन्द्र सरकारको अन्डरमा खालि यो लेबरहरूको लागि 29वटा कानुन थियो।
हुन्छ।
अन्त फेरि राज्यहरू, विभिन्न राज्यहरूले फेरि कानुन आफ्नै हिसाबले बनाउँछ। लेबर भन्छ, श्रम भन्ने चाहिँ हाम्रो संविधानले चाहिँ श्रममाथि चाहिँ पार्लियामेन्टले पनि बनाउने अधिकार छ कानुन, अन्त राज्य सरकारले पनि बनाउने छ, सेन्टरले पनि बनाउँछ, स्टेटले पनि बनाउँछ। त्यो कारणले गर्दा साह्रै ज्यादा कानुन भयो, एउटा कानुनले अर्को भनिरहेको, अर्को कानुनले अर्को भनिरहेको, त्यसले त्यस्तो कन्फ्युजन ज्यादा हुन्छ भनेर चाहिँ 29वटा कानुनलाई लिएर 4वटा कानुन बनाएको छ। अनि त्यो कानुन बनाउँदा चाहिँ हाम्रो प्लान्टेसन लेबर एक्ट पनि हराएर गएको छ, यसलाई विलय भयो, यसको त्यही कानुनमा पस्छ। अब हामीले प्लान्टेसन लेबर एक्ट अब लागु हुँदैन।
यो 2019मा कानुन ल्याएको थियो, त्यसलाई कोड अफ वेजेस बिल भन्छ, जस्तै मिनिमम वेजेसको लागि। अन्त मिनिमम वेजेस अहिलेसम्म हामी तपाईँले सुन्नुभएको होला, हामीले 250 खालि पाउँदैछु। यो मिनिमम वेजेस केही त पुग्दैन हामीलाई, बिहा मरौ टार्नु सक्दैन होइन, नानीको पढाइको खर्च केही न यो केही गर्नु नसक्ने मिनिमम वेजेसमा हामी अल्झिरहेको थियौँ। अनि मिनिमम वेजेस चाहिँ हाम्रोमा किन थियो भन्दा, हाम्रोमा लागू भएन भन्दा चाहिँ हाम्रो चिया यो बगानको जति पनि यो व्यवसाय छ, इन्डस्ट्री, यो चाहिँ कहिले पनि सेड्युल एम्प्लोइमेन्ट भन्दा रहेछ, त्यो सरकारहरूले लेबर डिपार्टमेन्टले राख्दो रहेछ, त्यो सेड्युल एम्प्लोइमेन्टको लिस्टमै थिएन। त्यसले गर्दा चाहिँ कहिले पनि मिनिमम वेजेस हामीलाई लागू भएन। त्यसको सट्टा के गर्थ्यो भनेदेखि ट्राइपार्टाइट मिटिङ गर्यो, लेबर डिपार्टमेन्ट बसिदिन्छ, मालिक र ट्रेड युनियन मिलेर त्यसको बढोत्तरी गर्थ्यो, त्यो टाइम टाइममा त्यसो गर्थ्यो, तपाईँहरूले देखिरहनु भएको हो। अन्त अब चाहिँ के गर्छ भनेदेखि अब यस्तो ट्राइपार्टाइट मिटिङहरू हुँदैन। एउटा 2019को जुन त्यो कोड अफ वेजेस मिनिमम वेजेसको बदली आएको कानुनले चाहिँ फिक्स गरिदिएको छ। अब यो कहिलेदेखि भन्ने तपाईँलाई म भन्छु, त्यसमा फिक्स गरिदिएको छ, तर अहिले नै यति भनेर फिक्स गरेको छैन, बुझ्नुभयो? अब 800 रुपियाँको कुराहरू पनि सुन्नुभयो, त्यो 800 रुपियाँ होइन, त्यसरी उहाँहरूले त्यो फ्रिन्ज बेनिफिट्सहरू लिएर उहाँहरूले कल्पना गर्नुभयो होला कि यति हुन्छ होला भनेर। तर भारत सरकारले चाहिँ यो कति हुनुपर्छ भनेर उहाँहरूले, सरकारले चाहिँ कसरी चल्छ भन्दा चाहिँ सरकारको पनि दिमाग त हुँदैन नि त, उहाँहरूले स्पेसलिस्ट एकदम यसको एरियाको विशेषज्ञहरूलाई बोलाएर माग्छ। अन्त त्यो माग्दा रिपोर्ट माग्छ, रिपोर्ट चाहिँ कसरी क्यालकुलेट, त्यो माथि कसरी क्यालकुलेट गर्छ भन्दा चाहिँ घर परिवार कतिजना छ, एउटा मान्छेले बाँच्नुको लागि कति खाना खानुपर्छ, त्यो खानाको क्यालोरी निकाल्छ एकदम डक्टरी हिसाबमा, त्यो क्यालोरी हिसाबमा त्यो खानाको दाम कति छ बाहिर। त्यो सँगसँगै यो श्रम विभाग, हामी श्रमिकहरूको लागि जति पनि कानुन बनिँदा चाहिँ यो अन्तर्राष्ट्रिय श्रम संस्था हुन्छ, ILO भन्छ, त्यसको पनि कुरा सुन्नुपर्छ, किनभने यो चाहिँ इन्टरनेसनल बडी होइन, विदेशतिर पनि कुरा चल्छ। उहाँहरूको पनि गाइडलाइन हुन्छ कि संसारैभरि कि यो ILO हुन्छ, उनीहरूले एउटा स्ट्यान्डर्ड दिएको हुन्छ, यति चाहिँ राख्नु भन्ने कुरा पनि हुन्छ, त्यो पनि लिन्छ, टिप्छ। त्यहाँदेखि सुप्रिम कोर्ट चाहिँ अब किन राम्रो हुन्छ, सुप्रिम कोर्ट जजहरूले पनि हेर्छ होइन, हाम्रो भारतको नागरिकले कति दुःख पाइरहेको छ र उहाँहरूलाई के के चाहिन्छ भन्दा, जस्तो बिहा मरौ टार्नु पनि पर्छ, अन्त उनीहरूलाई कति त्यो खर्च चाहिँ कहाँबाट निकाल्नु होइन भनेर मिनिमम वेजेस त्यसलाई बनाउँदा, त्यसको क्यालकुलेसन गर्दा चाहिँ, हिसाब गर्दा चाहिँ त्यो सबै चिजहरू ध्यानमा राखेर चाहिँ निकाल्नु भनेर चाहिँ अर्डर दिएर एकजना यो नेसनल लेबर इन्स्टिट्युट भन्छ, राष्ट्रिय श्रम संस्था होइन, त्यहाँका एकजना प्रोफेसर, एकदम उहाँहरू यही फिल्डमा माहिर होइन, उहाँहरू जनवरी, यो सालकै जनवरीमा केन्द्रीयको श्रम मन्त्री आउनुभएको थियो सिलगढीमा। अन्त विभिन्न जोइन्ट फोरमकोहरू पनि आउनु भएको थियो त्यति बेला होइन, जोइन्ट फोरमको पनि आउनु भएको थियो। सबैलाई बोलाएर उहाँले सोध्नुभयो कस्तो पाराले तपाईँहरूको के के छ चाहना भन्दा सबै रिकमेन्डेसनहरू आफ्नो आफ्नो जे जे सिफारिस छ, हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ बुझाउनु भनेको थियो, हामीले बुझाएको छौँ। अनि अब यसको अब यो कानुन चाहिँ अब लागू सबै जग्गामा लागू हुन थालेको छ, तर पश्चिम बङ्गाल सरकारमा चाहिँ लागू भएको छैन, किनभने ममता दिदीले यो कानुन मान्दैन। त्यसले गर्दा हामीलाई चाहिँ उहाँले चाहिँ मिनिमम वेजेस कहिले नपाओस् भन्ने उहाँको धारणा रहेछ। यहाँ आएर चाहिँ पहाड हाँस्छे पहाड हाँस्छे भन्छ, तर खासमा पहाडलाई चाहिँ रुवाएरै छोडेको छ। एउटा यो याद गर्नुहोस्, किनभने मिनिमम वेजेस चाहिँ अब दिनु चाहेको भए त उहिले दिनुपर्ने त। 2015मा बोर्ड बनाएको रहेछ, हाम्रो जोइन्ट फोरमको कति लिडरहरू त्यो बोर्डको मेम्बर पनि हुनुहुन्छ, उहाँहरू मिटिङमाथि मिटिङ मिटिङ मिटिङमाथि मिटिङ, तर त्यसको प्रतिफल चाहिँ केही छैन। बोनसमा पनि तल गएर रुनु, चिच्याउनु पर्ने, रुनु पर्ने, गालिनु पर्ने, हौ त्यस्तो हालत बनाउने चाहिँ अब अहिलेको टिएमसी सरकारले चाहिँ त्यसरी गरिरहेको अब हामीले देख्दैछौँ। तर पनि अब जबरजस्ती अब उहाँहरूले यो विकास गर्छु त्यो विकास गर्छु भन्नु चाहिँ त्यसमाथि हामी झुक्किनु हुँदैन। अन्त यसपालि पश्चिम बङ्गाल सरकारमा फेरबदल हुँदैछ। यो गलाको जति पनि घटनाहरू घट्यो मधेसमा, त्यो सबै लिएर टिएमसी सरकारले अब 15 वर्षमा चाहिँ वाक्कै भइसकेको रहेछ। हामीले हेर्छौँ अब जस्तो हाम्रो मिनिमम वेजेस दिँदैन, त्यस्तै सरकारी कर्मचारीहरूको डिए नदिँदो रहेछ। हाम्रो कतिजना अफिसमा छ नि काम गर्ने, उहाँको डिए नदिँदो रहेछ, उनीहरूको त्यो पे कमिसन 10-10 वर्षमा पैसा बढ्छ, त्यो दिएको छैन। उहाँहरूले पनि अब नयाँ सरकार उहाँहरूलाई पनि परिवर्तन चाहियो भनेर उहाँहरूले पनि नयाँ उयो गर्दैछ।
उनीहरूले पनि अब नयाँ नयाँ सरकार नै खोज्दैछ। बीजेपी सरकार बाहेक अरू कोही छैन। किनभने दिने त त्यहीँ डाँडो पर्ने त कि टिएमसीकोमा छ कि बीजेपीकोमा हुन्छ होइन, त्यो याद राख्नुहोस्। अनि अब यो टिएमसी सरकारकै हेर्दा या हाम्रो यहाँनिर जुन भएको क्रम छ होइन, प्रजातान्त्रिक पार्टी, उहाँहरूले अब सरकारसँग मिलेर विकास गर्छु भन्छ, तर तपाईँहरूले हेर्नु भएको छ होइन, क्षेत्रीय क्षेत्रीयवाद भन्ने नाम गर्छ, तर अहिले अब हस्पिटलमा गयौँ भने पनि तलकै कालोहरू खालि ज्यादा देख्छौँ हामीले होइन। अब त्यस्तो गरेको छ उहाँहरूले। अब उनीहरूले मजबुरी हो, उनीहरूले अब कलकत्ताको जे जे अर्डर आउँछ त्यही सुन्नुपर्छ, तर हामी मजबुरी छैनौँ, हामी मजबुर छैनौँ, त्यो हामीले जान्नुपर्छ। हाम्रो थुप्रो कामहरू अल्झिरहेको छ, भ्याकेन्सीहरू नि, यहाँ टी गार्डन के अरे यो पञ्चायततिर, यहाँ पञ्चायत पर्छ होइन, अवश्य नै पञ्चायतमा हाम्रो यो निर्माण सहायकहरू रहेछ होइन, कतिवटा पोस्टहरू रहेछ, 320 भन्दा ज्यादा पोस्टहरू छ, त्यो पनि खाली छ, एउटै सेक्रेटरी दुईवटा जिपी भ्याउनु पर्ने भइरहेको छ। अन्त यसमा नोकरी लगाउनु सक्नु पऱ्यो नि, हाम्रो भन्दा चाहिँ यसमा नोकरी लगाउनु सक्नुपर्ने चाहिँ कसले भन्दा चाहिँ यो प्रजातान्त्रिक पार्टीले लगाउनु पर्ने, तर उहाँहरूले लगाउँदैन। उहाँहरूकोमा उहाँ पुरा मजबुर तल यति साह्रो उनीहरूलाई के बाध्यतामा बाँधेर राखेको छ, उहाँहरूले गर्दा चाहिँ हामीले दुःख पाएको छु। र यसपालि हामीले भोट चाहिँ हामीले फेर्ने, सरकार फेर्ने भोट, परिवर्तन भोटमै हामीले हाल्नुपर्छ भन्ने तपाईँहरू पनि साझा गर्दै आएको। अर्को इन्डिपेन्डेन्ट टिम पनि छ यहाँ होइन, अजय दाजुको छ। अब म उहाँहरूलाई सम्मान गर्छु, उहाँको जुन सोच छ स्वतन्त्र सोच छ सम्मान गर्छु, तर भोलिको दिनमा सरकार बनियो भने त स्वतन्त्रले त बनाउँदैन नि। भोलि स्वतन्त्रमा गयो भने अहिले जसरी उहाँ जिटिएमा बसेर केही गर्नु सकेको छैन, भोलिको दिनमा पनि हाम्रो भोट खेरो जान्छ यहाँ यो विधानसभामा पनि। त जसले केही गर्नु सक्छ या जसले चाहिरहेको छ गर्नु, किनभने सबै भुक्तभोगीहरू चाहिँ एक भएको छ नि त यसपालि जुन गठबन्धन भाजपाको गठबन्धनमा आइरहेको छ मोदीको नेतृत्वमा होइन, अन्त हामीले त्यसमा जोड दिनुपर्छ। अनि यही चिया कमानको विषय लिएर भन्दा तपाईँहरूलाई सबभन्दा राम्रो कुरा के हुन्छ भन्नुहोस् त, 40 वर्षदेखि माथिकोलाई कम्पलसरी फ्रीमा मेडिकल ट्रिटमेन्ट छ। प्लान्टेसन लेबर एक्ट हटेपछि तपाईँहरूकोमा डिस्पेन्सरी रहँदैन। यो डिस्पेन्सरी त हाम्रोतिर त के पनि गरेको छैन, बिलहरू पनि ढिलो पास गरिदिन्छ, त्यस्तो रहेछ कि नानीहरूको डिपेन्डेन्ट हुन्छ नि घर परिवारको उहाँको सदस्यको पनि त्यसमा बिल नहुनेहरू त्यस्तो बनाइसकेको रहेछ सिस्टम बिग्रेर। तर जुन यो नयाँ कानुन मैले भने चारवटा अघि कोड अफ वेजेस मिनिमम वेजेसको कुरा सकेँ होइन, अब आउँदो कानुन अर्को चारवटामा एउटा कानुन सोसियल सेक्युरिटी भन्छ, त्यो कानुन कोड, त्यसमा चाहिँ तपाईँहरूलाई ESI भन्छ, एम्प्लोइ स्टेट इन्सुरेन्स, यसको फाइदा तपाईँले लिनुहुन्छ। यो ESI चाहिँ म मद्रासमा हुँदा त्यहाँनिरको लेबरहरूले होइन, कुल्ली वर्करहरूले त्यसको फाइदा उठाउँथ्यो, तर अब आइपुग्यो पहाडमा पनि ESI छ भने चाहिँ तपाईँहरूलाई एकदमै राम्रो फाइदा हुन्छ, हस्पिटल बनिन्छ हो। यो सरकारले नै तपाईँहरूलाई चाहिँ अब सदस्य घर परिवारकोहरूलाई पनि हेर्छ, कति कति लाख बिमार हुन्छ, त्यो सबै ESI। यो हामीलाई अहिलेसम्म थाहै त छैन, म त बाहिर खालि चाल पाएको ESI। अब त्यो लागु भएर तपाईँहरूलाई सुरक्षाको कभर दिन्छ, त्यो छाताले ओढाउँछ त्यो ESIले। नभए चाहिँ सिधै कुरा गाउँमा बिमार दुःख बिमार भएपछि कि सन्तानले चन्दा उठाउनुपर्छ कि बाटोको अगाडि गीत गाउनु लाउनु कर पर्छ। यो यस्तोबाट कहिले निक्लिनु पऱ्यो नि यस्तोबाट होइन। अन्त त्यसको लागि यो ESI एकदमै राम्रो छ। अन्त नानीहरूलाई चाहिँ तपाईँहरूले भन्नुहोस् कि यो ESI एकपल्ट गुगल गरेर मलाई सम्झाइदिनु चाहिँ ESIमा के के रहेछ फेसिलिटी। यो कम्ती पैसा काट्यो, 2% 3% हाम्रो जस्तो PF 12% काट्छ होइन, त्यस्तै काटेर तपाईँलाई कति लाखसम्मको फ्री हुन्छ। त्यहाँदेखि माथिको किडनी अपरेसनहरू छ भने कस्तो साह्रो पर्छ होइन हाम्रो किडनीहरू बिग्रेको बेलामा हाम्रो मान्छेहरूलाई, त्यसको लागि यो सरकारले तपाईँहरूलाई हेल्प गर्छ। अन्त हामीले चाहिँ के चाहन्छौँ भने हेर्नुहोस् न, अहिलेसम्म हामीलाई यो जति पनि राजनीतिमा चाहिँ के भयो भन्दा हामी जहिले पनि नेताको भर पर्ने गर्छौँ, नेताको घरमा जानुपर्ने, ढोक्नुपर्ने, उहाँकोबाट पैसा लिकन अलिकति हस्पिटलको खर्चहरू बेर्नुपर्ने, हौ त्यस्तो हुन्छ। तर हामी मान्छेमा नझुकौँ न भन्ने चाहिँ हाम्रो चाहना। हामीलाई संस्था चाहिन्छ, डिपार्टमेन्ट चाहिन्छ, डिपार्टमेन्टले हामीलाई दियोस् न, त्यो चाहिँ राम्रो हो नि त। कमसेकम हामी शिर उच्च हुन्छ नि त। अब त जहिले पनि नेताको अगाडि कर मन पऱ्यो नपऱ्यो उहाँकोबाट झुक्ने बनाउने त्यो प्रथै हटाउनुको लागि चाहिँ हामीले जुन यसपालि प्रार्थीहरू पठाउँदैछु एकदमै सिधा सिधा राम्रो छवि भएको इमान्दार होइन, जो पहिला आफ्नो यो गोर्खाल्यान्ड आन्दोलनमा होमिएको केटाहरू छ होइन, दुई भाइ त खरसाङको सोनाम लामा र यता हौ त्यस्तो हामीले पठाएको चाहिँ अब बहुत त्यो छट्टु चङ्खो यो नेताहरूलाई पठाएर उता विधायक पठाएर हामीले धोका खालि पाएको छौँ।
एकजना त अब अचम्मै लाग्यो, अब अमर लामाज्यू उहाँ जिटिएमा त कमानै पर्दैन भनेर यति बेला बोलिहिँड्यो, अहिले गएर फेरि कमान कमान भोट माग्दैछ। अब त्यस्तो नेताहरूलाई पठाएर उहाँ फाइदा छैन, किनभने हामीले सिधा लाटा सिधा नै पठाउनुपर्छ, तर जसले सठिक काम गर्नु सक्छ होइन, हो त्यो याद राख्नुहोस्। अनि इएसआईको मैले कुरा गरेँ, तपाईँहरूको खर्च टाइममै पाउनुहुन्छ, त्यसो भए राम्रो। अरू जग्गामा खर्च टाइममा पाउँदैन, उहाँहरूको लागि पनि यो नयाँ कानुनले चाहिँ एकदम टाइममै खर्च पाउँछ। उहाँहरूको 2 दिनभित्रमै खर्च यदि निकालिहालेछ भने पनि, नोकरीबाट निकालिहालेछ भने पनि उहाँहरूलाई 2 दिनभित्रमा त्यो जति रहल उहाँको पाउनुपर्छ, त्यो पाउँछै पाउँछ, त्यो कानुन बनाएको छ। तपाईँहरूलाई दुई तिनवटा कुरामा विपक्षीले अब उयो गर्नुहुन्छ, दिग्भ्रमित पार्नुहुन्छ। उहाँहरूले कोसिस छ कि 12 घन्टे काम जोत्छ भन्ने उहाँहरूले कुरा गर्नुहुन्छ। त्यहाँ चाहिँ यस्तो के छ, 48 घन्टा काम छ हप्तामा, तपाईँहरूले 48 घन्टा काम। यो चाहिँ म त्यो ट्रेड युनियनको चाहिँ गोली लाग्छ, त्यहाँदेखि त्यो अब 100 जनामा 51 जनाको गोली लाग्छ, त 20 जनाको लाग्दैन, 30 जनाको लाग्दैन, 51 जनाकै लाग्छ, त्यो याद गर्नुहोस्। त्यही कारण हामीले त्यो ट्रेड युनियन बनाउँदा भोलिको दिन बनाउनु पर्ला, त्यो कानुन अब लागिहाल्छ, यो सरकार नयाँ आएपछि त लाग्छै लाग्छ हो, सेन्ट्रलले पास गरेको ढिलो गर्दैछ तर बनिन्छै बनिन्छ, त्यो याद राख्नु। त्यही कारणले हामीले ट्रेड युनियन बनाउँदा जो 51% निकाल्नुको लागि चाहिँ राम्रो राम्रो मान्छेहरू लिएर राम्रो पार्टीको जुन सिद्धान्त छ त्यो फलो गरेर चाहिँ हामी ट्रेड युनियन 51% भएको बनाउँछ। त्यो राम्रो मान्छे 51% भइदियो भने त त्यो रहल त्यो 49%लाई त उनीहरूले पनि त फेसिलिटी त पाउँछ, सहुलियत पाउँछ नि, सहुलियत उनीहरूलाई वञ्चित गर्नु हुँदैन नि। हामीले ब्लोन जस्तो मेरो पार्टीकोलाई खालि काम दिन्छु भनेर ट्याकै गर्नु हुँदैन। त्यति चाहिँ त्यो सोच लिएर हामी अगाडि बढ्नुपर्छ। सुन्नुभयो होला नि, त्यो नाङ्गै कुद्छु भन्ने सभासदले त्यो भाषण दिएको थियो नि कि के गर्छस् गर, म मेरै पार्टीको लागि खालि काम दिन्छु। अब त्यो सोचै राख्नु के सबै हाम्रै मान्छे हो। हामी यति खालि चाहन्छौँ कि यो राम्रो सोच दिएर चाहिँ हामीले सबै हाम्रै परिवार हो, हामीले सोच्नुपर्छ नि। यो अलिकति राजनीतिको बाटो अलिकति अर्को अर्को, तर हाम्रो सोच चाहिँ त्यही हुनुपर्छ कि यिनीहरूले काम गर्नु सकेन, तर हामीले चाहिँ जति सक्दो सबैलाई अँगालेर काम गरौँ। त्यसो भए त्यो ट्रेड युनियनको 51%को चाहिँ तपाईँले सोच्नु, अरू ट्रेड युनियनले चाहिँ के हुन्छ भने अब यहाँ मालिकलाई पनि घरि यसको कम्प्लेन त्यसको कम्प्लेन च्याङ च्याङ ज्यादा सुन्नुपर्छ भनेर यो कानुन बनाएको सरकारले चाहिँ एउटा 51 जसको मेजोरिटी छ मेजोरिटीले गर्छ नि गर्नु, मेजोरिटीले चाहिँ राम्रो बनाउनु पर्यो ट्रेड युनियनमा त्यो छ। अनि तपाईँहरूलाई अर्को भ्रम फैलाउँछ कि 300 जना मान्छेभन्दा कम्ती जहाँ वर्कर छ त्यो फ्याक्ट्री चाहिँ या त्यो कमान चाहिँ अटोमेटिकली बन्द गर्छ भन्ने कुरा छ। यो कुरा पनि कुछ हदसम्म सत्य हो, बुझ्नुभयो? तपाईँहरूमा कतिजना छ यहाँ मेम्बर, वर्करहरू, स्टाफहरू लिएर?
वर्कर टोटल कति छ ट्रेड युनियनमा? 245 कति छ है?
होइन, यो टोटल
200 टोटल 245।
होइन, यो एब्सेन्टिजम भएर भएको होला नि,
होइन, टोटल।
टोटलै। ए ठिकै, त्यसले गर्दा तपाईँहरूलाई कता कता खतरा हुनसक्छ भन्ने कुरा हो होइन? त म चाहिँ के भन्छु भने नि, जस्तो हाम्रो एरियातिर त 300 भन्दा ज्यादा छ, ठुल्ठुलो गार्डनमा त 300 भन्दा ज्यादा हुन्छ। 300 भन्दा ज्यादालाई त्यो कमानले बन्द गर्छु, लकआउट गर्छु भने चाहिँ सरकारलाई नोटिस दिनुपर्छ, तपाईँहरूकोमा पर्दैन। अब पनि एउटा उयो चाहिँ जानु, एउटा कपी चाहिँ जानुपर्छ। तर सबभन्दा पहिला त यो सोच्नुपर्छ, पहिला हामीलाई हाम्रो चिया बगान बन्द गर्छ भन्ने चाहिँ हामीले किन त्यो धारणा लिनु सबभन्दा पहिला होइन? चिया बगान अब लकआउट हुँदा 300 जना भन्दा कम्ती भने त कसलाई नसोधी बन्द गर्ने रहेछ भन्ने चाहिँ हामीले सोच्नु किन पहिला सबभन्दा पहिला? यदि राम्रोसँगले टी गार्डन चल्दैछ भने त कुनै हालतमा मालिकले बन्द गर्दैन नि। तपाईँहरूको बन्द गर्छ? बन्द गर्दैन। अब केही गडबड भयो त्यहाँनिर, हाम्रो लेबरहरूको पनि हामीलाई थाहा छ नि, हामी डिसिप्लिन हुँदैन त कतिजनाको त्यहाँनिर, त्यो भनेको जस्तो काम नगरेर बदमासी गर्यो होइन, जुन हिसाबले, किनभने हामीले काम त्यत्रो गर्दैछ, कुल्लीहरूले आफ्नो श्रम होइन मेहनत गरिरहेको छ, त्यो हिसाबले प्रोडक्टिभिटी पाएन भने त त्यो कुरामा आउँछ, उनीहरू लसमा जान्छ। लसमा गयो भने त मालिक फेरि लसमा जाँदैन नि, हामी सबै लसमा जान्छौँ। एक प्रकारले 300 जना राखेको चाहिँ अब ठुलो टी गार्डनलाई त फरक पर्दैन, सानोलाई चाहिँ अलिअलि पर्नु सक्छ। तर सानो परिवार खुसी परिवार भनेको सानो परिवार सानो टी गार्डन राम्रोसँगले चल्छ नि त, त्यो पनि एउटा कुरा हो। अन्त राम्रोसँगले टी गार्डन चल्यो भनेदेखि त त्यहाँ बन्द हुने कुरै आएन नि।
बुझ्नुभयो? त्यो पार्ट चाहिँ तपाईँलाई अब अन्तमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो लागि यस्तो राम्रो गर्दैछ यो जुन सङ्कल्प पत्र भन्छ, घोषणा पत्रमा चाहिँ टीको एउटा डेभलपमेन्ट बोर्ड बनाउँदैछ। भाजपा सरकार आएपछि चाहिँ टी डेभलपमेन्ट बोर्ड बनाउँदैछ। अनि दार्जिलिङका यो जति चियाहरू यसलाई सबलाई ब्रान्डिङ गर्दैछ, ब्रान्डिङ गरेर यो विदेशमा पठाउँदैछ। यसले मूल्य राम्रो पाउँछ, मूल्य राम्रो पाएपछि मालिक पनि प्रफिट राम्रो पाउँछ, सहुलियत तपाईँहरूकोपट्टि पनि आउँछ। त्यस्तो थुप्रो स्किमहरू छ, त्यसको पर्चा हामी तपाईँलाई दिन्छौँ, आज भोलिमै दिन्छौँ। चिया उद्योगको लागि पुरा प्रमोसन क्या त, अब अहिलेसम्म त त्यति राम्रो प्रमोसन भएको छैन नि, आफ्नो आफ्नो बलमा गर्दैछ। जस्तो मकैबारीले आफ्नो ब्रान्ड लाउँछ हो त्यस्तो नि। तर अब आउने सरकारले चाहिँ टी डेभलपमेन्ट एउटा बोर्ड नै बनाउँछ। बोर्डमा बसिसकेपछि त्यहाँको जति पनि विशेषज्ञहरू बसिसकेपछि चाहिँ यो टीलाई यो त हाम्रो आइडेन्टिटी हो नि, चिनारी हो नि त, दार्जिलिङलाई त यसले चिनाउँछ नि त हाम्रो चियाले। अन्त त्यो उता ब्रान्डिङ गर्छ राम्रो, यसको पुरा एक्सपोर्ट, अब किनभने पैसा ज्यादा आउने नै युरोपहरूबाट हो, अमेरिका इङ्ल्यान्डतिर हामी त्यो गर्दैन। अब अहिलेसम्म चाहिँ मरिसकेको सिक गार्डनहरू पुरा भएको छ। अन्त यसलाई सबैलाई रिभाइभ गर्ने यसमा उयो पुरा लागि परेको छ सरकार। किन म खुद टी बोर्ड अफ इन्डियाको यहाँको डेपुटी चेयरम्यान कलकत्तामा गएर पनि धेरै कुरा बात मारेँ यस्तो। अन्त यहाँनिर त्यो संस्कार राम्रो नभएको क्या, त्यसले गर्दा समस्या भएको। अनि हामीलाई अब लास्टमा चाहिँ वञ्चित कसरी बनायो भनेर म तपाईँहरूलाई भन्छु। हामीलाई 380 करोड जस्तो दिएको थियो। 15 फाइनेन्स कमिसन भनेर सुन्नुभएको? अस्ति के अरे पञ्चायतमा उयो गर्यो नि, के भन्छ बाटोको कामहरू के 15 फाइनेन्स त्यो पैसा आएको थियो, उता बजेट छुट्टाएको थियो दिल्लीबाट। त्यसरी नै हामीले चिया बगानलाई पनि छुट्टाएको थियो। त्यो चिया बगानलाई 380 जस्तो करोड जस्तो छुट्याउँदा चाहिँ त्यसमा तिनवटा त्यो अलग अलग काम थियो होइन, योजनाहरू। जस्तो चिया श्रमिक प्रोत्साहन योजनामा नारीहरूको लागि थियो, यो लिप सेटहरू बनाउने, बाटो बनाउने, पानीको ड्रिङ्किङ वाटर हुन्छ, पिउने पानीको व्यवस्था, स्कुलमा खाता पेन्सिल, लाइब्रेरी बुक होइन, बिमारीहरूको लागि त्यस्तो 380 करोड आएको थियो। अन्त म त गएर डिप्युटी चेयरम्यानलाई सोधेँ, सर यस्तो पैसा आएको रहेछ 15 फाइनेन्स कमिसनमा, यो पैसा चाहिँ हाम्रो श्रमिकहरूले त पाएको छैन आजसम्म, किन पाएको छैन, के हुँदैछ भनेर सोध्यो। त्यति बेला उहाँले जवाब दिनुभयो, यो चाहिँ राज्य सरकारले नै नचाहेको, सेन्ट्रलको स्किम आयो भने त मोदीको स्किम हो यो भनेर मोदीले भोट पाउँछ भन्ने डर होइन। त्यो कारणले चाहिँ अन्त के भयो भन्दा चाहिँ राज्य सरकारले हामी काम गर्दैनौँ यसमा भनेर अन्त उनीहरूले चाहिँ एउटा स्टेट लेभल कमिटी गठन गरेर हाम्रो जति पनि चिया बगानमा के के समस्या छ त्यसको एउटा प्रोजेक्ट दिनु पर्थ्यो होइन। तर त्यो चाहिँ नदिएर त्यो पैसा चाहिँ फर्काइपठायो। सेम पैसा उता आसामको चिया श्रमिकहरूमा गएको थियो, त्यहाँको सहुलियत उहाँहरूले पायो। भनेपछि हामीलाई चाहिँ ममता दिदी चाहिँ के भन्नु, अब ममता दिदीले हाम्रोमा दुःख हामीलाई आएको पैसा त उसले फर्काइदिने खालको चिफ मिनिस्टर चाहिँ हामीलाई चाहिँदैन भनेर म पनि एक समयमा टिएमसीसँग पनि लागेको कि पर्जापट्ट पो दिन्छ कि यो पो दिन्छ कि आश हुन्छ नि त, कुनै पनि सरकार अब राज्य होस् कि केन्द्र होस् दिन्छ होला भनेर गएको, तर केही छैन। जमिनकै कुरा गर्दा पनि पुरा हाम्रो बारीहरू छ, त्यो नानाको 5 डेसीमा पनि हो, त्यस्तो तपाईँ सबै तपाईँलाई थाहा छ। अन्त यसपालि मेरो यही आह्वान होइन, अब जुन हामीले चिया हामीले यसरी हेर्दैछौँ यहाँनिर, यसमा पुरा सरकारको जोड छ, यसलाई ब्रान्डिङ गरेर यसलाई जति सक्दो विदेशभरि यसलाई यसको एक्सपोर्ट होस्, निर्यात होस् भनेर होइन, त्यसो गऱ्यो भने तपाईँलाई राम्रो हुन्छ। अनि जुन यो मैले भने मिनिमम वेजेसहरू पनि तपाईँले पाउनुहुन्छ, त्यसपछि झगडा गरिबस्ने ट्रेड युनियनकोमै जानु पऱ्यो, ट्रेड युनियनसँग गएर लेबर अफिस घेराउ गर्ने हो, त्यो सबै हट्दै जान्छ नयाँ कानुनले। अनि जुन मेडिकल हामीलाई सबभन्दा इम्पोर्टेन्ट मेडिकल हो। हाम्रो सदस्य परिवार सदस्यमा कसैलाई केही पिर पऱ्यो, केही किडनी बिमार भयो, हार्ट बिमार भयो, त्यो सबै इएसआईले कभर गर्दैछ। अन्त यस्तो राम्रो राम्रो यो योजनाहरू लिएर चाहिँ यो भाजपा सरकार यसपालि यो विधानसभा, बङ्गाल विधानसभामा यो चुनावमा उत्रेको छ कि। अनि त्यसकारण हामीले तपाईँहरूलाई यही अपिल गर्छु होइन, भोट चाहिँ हामीले कमलको फुल 1 नम्बरमै छ हाम्रो नोमन राईको, उहाँलाई भोट दिउँ भन्दै मेरो यो भन्ने कुरा यहीँ शेष गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।